So hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई अर्को भिडियोमा। आज चाहिँ देख्न सक्नुहुन्छ केटाहरू यहाँ छ है, टाले भाइ Welcome छ।
Welcome back केटा हो। बढेर फेरि कति भयो?
अनि यहाँ छ मेरो भाइ हिजो भाइ खुङ्खार भए, हिजो खुङ्खार हाने मेरो भाइले।
236।
के हाने भाइ?
त्यसलाई होइन कि यसलाई
यता यता यसलाई उयो देखेकै छैन भाइ आम्मा। खै यता आऊ त, अघि ब्राइटनेस नमिलेर हो कि। ल बल्ल देखेँ मेरो केटाहरू, हल्का गोरो छन् कि सबै मेरो केटाहरू, त्यही भएर अलिकति।
भाइ 236 पेट्रोललाई होइन के भने मात्र हो।
सो केटा सेटअप चाहिँ यस्तो छ अहिले। ल
मैले बिहानै गुगलमा हेरिसकेँ नि। ल
ल केटा बाइकको हेर यसरी सब केटाहरू ल यस्तै आनन्दले बसिरह। आज चाहिँ वाइल्ड गरिम छ छन चाहिँ, त्यही पनि हामी जाऊँ ल। आज चितवन घुमाउँछु केटाहरूलाई म चाहिँ र मिठो पारमा।
केटा हो, ह्याप्पी न्यु इयर है सबजनालाई।
सबजनालाई ह्याप्पी न्यु इयर।
मोनाली मगर वाइटी फ्यामिलीबाट सबलाई ह्याप्पी न्यु इयर।
आज चाहिँ ह्याप्पी न्यु इयर छ हाम्रो।
अब यही न्यु इयरमा चाहिँ अब हाम्रो पुग्यो भने चाहिँ अमर भाइको भ्लगमा चाहिँ च्यानलबाट चाहिँ गिभ अवे हुन्छ केटा हो।
उयो यसले त
चाँडोभन्दा चाँडो टुके पुऱ्याइदिउँ, रैला हान्नुपर्छ।
भाइ 6 रुपियाँमा गिभ गर्ने हो र?
अनि त्यसपछि टुकेमा यस्तो भाइ तेरो तँलाई तर होइन भने जस्तो लाग्यो, तेरो मेन हेटर भनेको तेरो साथीहरू छ कि हेर्न यस्ता यस्ता साथीहरू त।
जाम जाम केटा जाम। ऊ यस्तै छ क्या केटाहरूको ताल हेरे। उयो धेरै नबटार है भाइ, उयो जाम। उयो धेरै नबटार है केटा। ल केटा जान लागेको धराएको टक्कलाई वान ट्याप है फेरि, one tap, only one tap. Angle चाहिँ कस्तो आउँछ I don't know केटा हेर। अलिकति एङ्गल चाहिँ यति गरौँ कि है। ल अब हामी चाहिँ जाँदैछौँ। हिँड ल सुस्त लिएर हिँड है केटाहरू। यहाँ ढ्याङ कि ढुङ साउन्ड गर्छन् क्या अहिले फेरि, यहाँ आन्टीहरू सुतिरहनु भएको नि त, अनि अलिक डिस्टर्ब हुन्छ फेरि मेरो घरको फ्यामिलीलाई। जाउँ न अब एनएस किङ। केटाहरू यसरी सलल्ल जाए भनेको यसरी हो क्या जाने केटा हो भने त साउन्ड ननिकालिकन। यहाँ चाहिँ गेट नै लगाइदिनुपर्छ, फेरि मान्छे छिर्छन् क्या घरमा, अलिक गाह्रो छ मेरो घरमा चाहिँ। केटाहरू चाहिँ हिँडिसके। ल केटा हो लाग्यो फाइनल्ली मैले स्ट्यान्ड लगाएर हिँड्छ। ल ल है त केटा, साउन्ड कस्तो आहा भनौँ, अनि एङ्गल पनि कस्तो आहा। उयो ब्रेकै छैन त मेरो त यार। एङ्गल पनि अहिले म चेक गर्छु केटा हो गएर, अनि साउन्ड नि कस्तो आहा म एकैचोटि हामी ग्यारेज छिर्छौँ त्यहाँ चेक गर्छु, अनि त्यसरी हेरौँ ल। ल अलिक माथि गऱ्यो भने यस्तो आउँछ केटा, अलिक तल गएर यसरी। ल गरिम त वाइल्ड छ केटा हो हेर। पहिलाको गरिममा म यस्तो डढेँ कि यस्तो डढेँ कि यति कालो धोती जस्तो बनाइदिए मेरो यो पार्ट र यो पार्ट पुरै छुट्टिन्छ हातको, यतिबाट माथि यतिबाट तल छुट्टिन्छ। त्यो भएर अहिले चाहिँ फुल जति गर्मी भए पनि फुल सेफ्टी लगाइरहेको योपालि चाहिँ के अरे कालो नहौँ भनेर। लास्ट डढ्यो भने त आफूलाई ब्याड फिल हुन्छ नि त। ल है केटा, केटाहरू त लाइनमा बत्तिरहन्, ब्रेक छैन तर डिस्टेन्समा हिँड्नुपर्छ। अहिले चाहिँ यो ऊ छ नि त के अरे 0.5मा बनाउँछु नि त मैले, वाइड एङ्गलमा बनाउँछु नि त, त्यही भएर मेरो चाहिँ यहाँ केटाहरू चाहिँ टाढा टाढा देखिन सक्छ है, तर मेरो केटाहरू चाहिँ यहीँ नजिक। साउन्डहरू चाहिँ कस्तो आहा भन्दै केटा हो, मिठो आयो होइन। फाइनली मैले के अरे सबै ग्याजेट्सहरू किनिसकेँ। अब किन्न बाँकी भनेको मैले एउटा मेमोरी छ 128 जिबीको, अनि त्यसपछि भनेको के अरे ब्याट्री किन्न छ दुईवटा एक्स्ट्रा ब्याट्री, अनि ब्याट्री चार्ज गर्ने कुरा किन्न छ, त्यति हो केटा, धेरै होइन। अब भनेको 7 8 त्यही 15,000 जतिको छ भनौँ न यताउता गर्दा खर्च। अहिले नि फेरि 15,000 जतिको खर्च गरे हो यो माइकको लागि चाहिँ, वाइ खर्च हुन्छ यार। मिठो सुन्ने आयो, मिठो सुन्ने आयो मेरो भाइको हेली र सिपाही लबडीको छोरी। केटाहरू कहाँ गयो यार, पछाडि तिनीहरू चाहिँ। अब ग्यारेज आउनु लाग्यो केटा, ग्यारेज आएपछि भेटौँला है एकैचोटि। हामी चाहिँ ग्यारेज आइसक्यो केटा, ग्यारेज ग्यारेज ल केटा ग्यारेज आइसक्यो, केटाहरू रहेछ यहाँ चाहिँ। खै भाइ त कहाँ गयो गयो यार, यहाँ छ केटाहरू चाहिँ। हाम्रो चाहिँ ओपनिङ हुँदैछ, सुन ओपनिङ हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो बाइक दिने ठाउँ है केटा हो, ग्यारेजको पछाडिपट्टि चाहिँ। यो नि पछि बन्छ टावर सडकको ग्यारेज। अहिले चाहिँ ओ यतापट्टि त बबाल बनाउनु लागिसकेको छ धेरै त, भित्ता झ्याल खोल्न लगाइदियो क्या। नाइस है केटा हो। हाम्रो रोयल क्राउन पछाडिको हाम्रो ग्यारेज, यो चाहिँ काउन्टर। ओइ सुन्नुहोस् त, सुन्नुहोस् त, सरी रबिन दोसरको। हामी चाहिँ लागिसक्यौँ है टक्क लगाएर, देख्न सक्छौ तिमीहरूले एङ्गल चाहिँ कस्तो आयो यार। हल्का यस्तो गरौँ, हामी चाहिँ हिँडिसक्यौँ, केटाहरू अगाडि छ, भर्खर पेट्रोल हालेर आएको। कस्तो गर्मी छ यार। तर हामीसँग आशुक भाइ नि जोइन भइसकेको छ। आशुक र अरू भाइहरू, दुईजना भाइहरू देख्न सक्छौ तिमीले चाहिँ, मिठो पारामा छ। अब हामी सिधै राख्नुपर्ने हुन्छ यार, रिकन्डिसन हुन्छ यहाँ चाहिँ। यहाँ छ मेरो भाइ, चलपल फेरि छुट्टै छ केटाहरूको। हल्का हल्का यस्तो गरौँ है, अलिकति यस्तो गरौँ। ल है त, कहाँ गयो अर्को भाइहरू त यार। मामाहरूको आतङ्क एकदम बढी छ केटा होस्। आयो आयो, हिँड्न अलिकति गाह्रो छ।
एउटा भिडियो बनाउनु पऱ्यो क्या मेरो।
हो र, ए
पहिला अहिले आइसक्यो बोलाउन।
ल अगाडि चाहिँ हामी यहाँ 24 कोटी आइसक्यो केटा हो। अहिले चाहिँ यहाँ चाहिँ हल्का मामाहरूको डर पनि हुन्छ कहिलेकाहीँ, त्यही भएर यहाँ चाहिँ अलिक ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। अरू बाइक लिएर हिँड्दा होइन, बुलेट लिएर हिँड्दा, किनकि बुलेट भनेको एकदम रिस्की चिज हो लिएर हिँड्नलाई। सब केटाहरू पछाडि भयो कि है, आउँछ अगाडि केटाहरू टक्क लगाएर भाइ आउँदै हो मिठो पारामा। उता केटाहरू बत्ती आइरह नाइस पारामा। अहिले हामी जानु लागेको चाहिँ उहाँ बाटुली पोखरी हो केटा हो। बाटुली पोखरीबाट उता घुम्ने ठाउँ नै रहेछ भित्रभित्र। अहिले म तिमीलाई देखाउँछु, देखाउन चाहिँ। अहिले चाहिँ पारस बस्दा आइसक्यो केटा हो। हामी चाहिँ टक्क लगाएर देख्न सक्छौँ केटाहरू पछाडि चाहिँ बत्ती आएको के। पारस बस्दा आइसकेको छ मेरो। यहाँ नि मामुसको हल्का च्याक्स त हुन्छ त्यही पनि। Let's go बाच्चु, मिसन पास हो सक्सेसफुल्ली। केटाहरू आउँदै हो पछाडि, बत्ताउँदै आउँछ अरे। रेस खेल्दै आएको केटाहरू चाहिँ टक्क लगाएर। आयुष भाइ, म कहाँ गयो आयुष भाइ चाहिँ? Common common यहाँ दुम्बालाई चिलमा केटाहरू बत्ती फ्लाइ भइदियो, रोक्यो क्या हो। ऊ सुस्तरी आएर रहेछ। ए ल दुइटा एनएस एक बत्ताउनु है केटा, के सुस्त चलाउनु यार, मिठो हानिदिउँ न। हाम्रो नि एनएस भन्दा के कम छ र बत्ती न त होइन। छिरा छिरा केटा छिरा। अब हामी चाहिँ यहाँबाट राइट लाग्छौँ केटा हो। केटा चाहिँ पछाडि नै छ होला, किनकि हामी बत्तेर आएको नि त। यहाँ राइट, यहाँ अगाडि चाहिँ चेकपोस्ट हुन्छ, उता जाँदाखेरि चाहिँ कहिले कहिले चेकिङ हुन्छ समटाइम्स, नत्र हामी चाहिँ टक्क लगाएर यताबाट लाग्नुपर्ने छ यो गेटबाट। ल है केटा, यहाँबाट लाग्छौँ हामी चाहिँ। एकैछिन केटाहरूलाई कुरौँ है, को केटाहरू एकदम बा दुइटैकै हेडलाइट फेरि त्यस्तो रहेछ। हिँड्न हिँड, रोक्यो हो कि हिँड केटा, फेरि रोक्यो भने फेरि रोक्या रोक्यो हुन्छ है, त्यहाँ झलक छ। यो बाटो नाइस छ तर त्यस्तो ठुलो चाहिँ छैन, ठिक्कको छ भनौँ न। एउटा गाडीहरू आयो भने अर्को गाडीलाई चाहिँ अलिक धाउ धाउ नै हुन्छ है, बाइकलाई अलिक गाह्रो पर्छ। तर वाइल्ड रिस्की छ, टर्निङहरू धेरै छ यहाँ चाहिँ। ऊ यो दुम्बाल धुलो उडायो, त्योहरू हेरेर चाहिँ हिँड्न पर्ने हुन्छ केटा हो। यो बाटो आउँदाखेरि चाहिँ एकदम भन्दा नि एकदमै। दुम्बाको बेस कस्तो आहा हेर्नु सुन्नु होला। हेर्न धुलो खुवाएको कस्तो साइको रहेछ यार, मिठै धुलो खुवाइदिन्छ केटाहरूले चाहिँ। नाइस छ। पेट्रोलको भाउ नि के विधि बढ्यो यार केटा यार, 217 हो यार एक लिटरको यार। पहिला 500को 3 लिटर बढी आउँथ्यो, अहिले 2.5 लिटर आउँछ त्यहाँको 2.30 रे यार। फक हुन्छ बाइकको माइलेज 25 भन्दा के अरे ऊ छैन, माथि छैन त्यस्तो विधि। 25बाट माथि होला, कति होला 25बाट माथि भनेको 28 30 त्यति पनि दिन्न जस्तो लाग्छ यार माइलेज अहिले। अर्को गयो केटाहरू बत्ते बत्ते। हामी चाहिँ अहिले जान लाग्यो, हेर्न लाग्यो यता कुमाल ताल पनि हो, अनि यहाँ उता बाटुली पोखरी त्यो उमा 20,000 तारमा फुलहरू नि फुलेको अरे केटा हो, त्यो नि हेर्न जाऊँ भनेको हो। ऊ आशुक भाइ आयो, त्यो नि हेर्न जाऊँ भनेको केटा, कस्तो छ म तिमीहरूलाई देखाउँछु वहीँ पुगेर होइन। होप राम्रै हुन्छ, राम्रै छ होला। टिकटकमा हेरेको अहिले हालेर रहेछ भिडियोहरू, अनि त्यही हेरेर आएको के। यसो पहिला नै आँखा कतिचोटि आँखा पहिला पालिमा चाहिँ पहिलाको वर्ष, अनि यो वर्ष नि हेरौँ न कस्तो आएर रहेछ भनेर टाइलर भाइ आँखा टक्क हो। एनएन केटाहरू चाहिँ सब लाइनअप छ। जा अगाडि जा, पछाडि राख्नुहुन्न कि अगाडि गएको एङ्गल नि बबाल आउँछ नि त। ल है त, यो दुम्बाले धुलो उडाउँदै हिँडेको के, कट्टा कट्टा केटा कट्टा। आम्मामा मान्छेहरू त। तर यो ठाउँमा त धेरै कपल्स आउँछ केटाहरू, तर यार हामी त केटै केटाहरू हेर जहाँ जाँदा नि धेरै जसो, नत्र यो ठाउँमा आउने भनेको वाइल्ड कपालहरू आउँछ क्या, आफ्नो मायालुहरूलाई लिएर। ल है त, बत्ते बत्ते सबभन्दा अगाडि आशुक भाइ हिँडिरहेको रहेछ। यतातिर चाहिँ कहिले कहिले छड्के चेकिङ नै बसिदिन्छ मामाहरू यार मिठो बारमा। अस्ति नै हामी पहिला योभन्दा म कति 11 नपढ्दै म 10 सकेपछि आउँदाखेरि म टाइलर भाइ अनि हाम्रो रिजन दोस्तहरू आउँदाखेरि यहाँ अगाडि चेकिङ गरेर यस्तो भएको हामी केटा हो। पहिला यहाँ बसिरहेको थियो कि कहिले कहिले छड्के हान्छ कि चेकिङ नि, हामी टाप भएको कहाँ उहाँ उता भित्रबाट निस्केको फेरि हामी। त्यही भएर यता आउँदाखेरि हेर्नुपर्छ, टाढैबाट पुरा अगाडि अगाडि हेर्ने। मेन त अझै बुलेटहरू हिँडेको भने केटा एकदम हेर्नुपर्छ है।
हामी फर्स्ट टाइम भेटाएको राइडमा हामी पनि भागेको ठाउँ यही होइन,
म त्यही भनिरहेको कि यहाँ,
यहीँ भाग्यो हेर्दा बाइकै लडाइँ।
यहीँ भागे आएको, यहीँ भागे आएको केटा हामी। ठ्याक्कै यसरी बिहा बत्ती चाहिँ गएको थियो होइन हामी, एउटा स्कुटर थियो एउटा बाइक थियो, मिठो बत्तीको केटाहरू त यार। उ यसको बाइक फेरि लडाइदिरहेको क्या अर्को हाम्रो गान्टेले, नझर है भनेको झर्तिर। ल यस्तो टर्निङहरू छ। अनि ल केटा यहाँ चाहिँ वाइल्ड जोगिनुपर्छ, किनकि आफूले हान्दिनँ भन्दा नि उताबाट आएर जोतिने चान्स धेरै हुन्छ क्या, त्यही भएर।
केटा हामी चाहिँ अहिले यहाँ आएको थियो, यो 20,000 ताल हो, 20,000 ताल गेट छिर्ने हो, तर हामी चाहिँ कुमाल ताल जाने हो क्या, त्यही भएर यहाँ चाहिँ नआउने हामी। अगाडि 2.5 किलोमिटरबाट जा भन्नुभयो, यहाँ चाहिँ यस्तो स्टलहरू पनि छ। के गरे हो धन्य साइको रहेछ, यता हात देखायो यता मोडे यार, पागल। त्यो केटीहरूको भर गर्नुहुन्न के राइडिङमा, मलाई चाहिँ तर आन्टीहरूको केटीहरूको चाहिँ कसम भन्नुपर्दा भरै लाग्दैन भने। कुमाल ताल, कुमाल तालको अघि टिकटकमा भिडियो हाल्दै थिएँ नि मैले, हो त्यो तालकै होइन होइन, यताबाट 20,000 ताल त्यो फुलै फुल थियो नि, त्यो चाहिँ यताबाट जान्छ। अनि कुमाल ताल भनेको चाहिँ त्यो अघि त्यो पिस ठाउँको उताबाट जान्छ कि। अहिले सोधौँला नि, थाहा छैन यार केटा यार, अस्ति नै एकचोटि जाँदाखेरि देखेँ हो कि, अनि त्यो बेलामा देखेको थियो, त्यतै होला भनेको होइन रहेछ। अलि उताबाट अर्को दोस्तलाई थाहा भन्दा चाहिँ अब उसले देखायो भने हो। 2.5 किलोमिटर भनेको त धेरै होइन क्या अरे, 2 मिनट हो। अगाडिबाट भित्र भनेपछि यहीँबाट होला। हेर केटाहरू, बाटो चाहिँ वाइल्ड रनिङ छ, त्यही भएर यो बाटो आउँदा चाहिँ रनिङ होइन एकदम हेरेर आउनुपर्छ। ल होइन अब के चलाउँछ चलाउँछ ल। नाइस छ है बाटो चाहिँ, फेरि यस्तो हो क्या बिचमा यस्तो छ भने यहाँ त। केटाहरू बत्ती रह। ल केटा यहाँ हो 20,000 ताल होइन, अब यहीँबाट हो कि होइन सोध्नु पऱ्यो, let's check it out. ल यहाँ टिकट सिकट काट्नुपर्छ होला, सोधौँ है। ल है केटा, हामी चाहिँ बल्ल यहाँ ठ्याक्कै टिकट काटिसक्यौँ। ल हेर तिमीहरूले टिकट सिकट काट्यौँ, बाइकहरू यता यता हो। ओइ ओइ, कुमाल ताल चाहिँ कति टाढा छ अरे?
सोध्न कुमाल ताल चाहिँ कता हो भनेर
सोध्न पठाउ न। ल हामी चाहिँ यहाँबाट लाग्छौँ केटा हो एकैछिनमा। त्यही हो, ओइ के हो छ्या, आइस भाइले हो कि पड्काउने? केटाहरूले बत्ताको धुलो खुवाउनलाई। कहाँ चाहिँ आँखै देखेन यार। ल है केटा यस्तै हो बाटो चाहिँ, देख्न सक्छौ तिमीहरूले कस्तो उफाल्छ क्या यार यो भाइकोले फेरि। कुमाल ताल चाहिँ यता कता जस्तो लाग्थ्यो, केटाहरूले बत्ताको गाडी साडी आउँछ केटा यता त हेर। ल है ल बत्ती केटाहरू मस्त। त्यहाँ अगाडि चेकिङ नै हुन्छ केटा हेर, त्यो चेकिङमा चाहिँ बस्नुपर्छ त्यति हो। कतातिर रहेछ दुम्बाले बत्ताको आयुष भाइले कस्तो बत्ताको। Fuck that shit, कटायो हेर्नुहोस् त यता केटा, यो दुम्बालाई कटाउँछ कि मैले अब। वेट, ल यहाँ नै चेकिङ हुन्छ, यहाँ हेर्नुपर्छ। ल केटा यहाँ राखेँ हामीले चाहिँ, यहाँ चाहिँ इन्ट्री सिन्ट्री हान्नुपर्छ केटा हो। यहाँ चाहिँ राखेर यो चाहिँ हो, यो चाहिँ त्यही फुल फुलेको तल हो।
कहाँ गयो नि तिनीहरू?
खै हामी बत्तेर आयो अनि। ल केटा
कपडा साथीहरू कपडा
थै ठुलो हेर त केटा, मैले यस्तो बत्ता थिएँ, यो भाइले गरेर हो कि यता जान लाग्यो यता आइदिन्छ भने मलाई त नछोडेर। अनि एक ठाउँमा कटाउनु लाग्यो फेरि रोक्यो, एक ठाउँमा कटाउनु लाग्यो फेरि रोक्यो, मलाई फेरि यस्तो यतापट्टि आएर कटाइदिएको, त्यसो चाहिँ गाडी नै गाडी।
मैले
ऊ आयो केटाहरू, यता यता यता
मैले त उसलाई कटाउनै दिइनँ।
यता राख्ने। खै त अर्को बाइक कहाँ गयो? ल केटा हामी इन्ट्री गरेपछि भेट्छौँ है। ल यता केटा हामी चाहिँ यहाँ बसिरह, हामी देख्न सक्छौँ केटाहरू यसरी बसिरह। उता दुई टाइलर भाइ अनि उहाँ आयुष दोस्रो चाहिँ इन्ट्री गराउँदैछ, कुरेको कुरे कुरे भयो यार, हालत फक भइसक्यो यार, हालत यस्तो भएको केटा देख्न सक्छ, फक्टअप भए गर्मीले पसिनै पसिना।
कुन जग्गाले भाइ भन्नु त
यता हेऱ्यो भने दुईजना चलपलै छुट्टै उनीहरूको। यहाँ चाहिँ मान्छे यस्तो धेरै छ हेर, कस्तो भिड हो। अनि त्यहाँ इन्ट्री गर्न लाइन बस्नु परिरहेछ। यता पार्किङ चाहिँ सब यता हो, कुमाल ताल चाहिँ अगाडि हो। अहिले चाहिँ हामी यो के अरे 20,000 तालको यो पोखरी उयो हेर्न जानु लागेको केटा। त्यो हेर्नु त्यो आइमाई ल कस्तरी बेस्या बेस्या।
छोड्दैन भाइ सब
सो त्यही हो, ऊ हाम्रो अर्को हिरो फेरि उहाँ हुनुहुन्छ 21 मोडलको साउ। सो त्यही हो, यहाँ चाहिँ यता पनि जान मिल्छ, यता पनि लट्स अफ प्याक छ, यहाँ बिचमा ताल छ क्या। ल केटा हामी चाहिँ आइसक्यौँ, यो देख्न सक्छौँ टिकट सिकट काटेर आधी घन्टै कुराइदिएर आज चाहिँ लट्स अफ पिपुलहरू हुनुहुन्छ, किनभने आज कस्तो अड्क्यो र, किनभने आज न्यु इयर हो।
पिल पानीमा डुबाएर होला।
होला यार, यतै पिकनिक सिकनिक चलिरह। ए यहाँ फुलसुल फुलिसक्यो केटा हो, अलि नजिक गएर देखाउँछु।
हामी पनि भाइ
आज चाहिँ हाम्रो यहाँ के हो भने आज न्यु इयर भएर होला कि यस्तो भएको है, तर है
हिजोको कलेजो लिएर आउनु पर्ने। पहिला त यस्तो थिएन है।
त्यो पहिला नै के हो र तिमी, वा कस्तो हेर न फेरि अझै ऊ त हरेक वर्ष आउँछिन् होला।
लो अस्ति नै आएको नि त म। अनि
अनि यहाँ टक्क देख्न सक्छौ यो केटा हो, उताबाट चाहिँ लट्सअप छ है। के अरे यस्तै छ है केटा, जिस्काउने बस्ने हेरे केटीहरूलाई यसरी जिस्काउने बस्ने काम होइन।
यही रहेछ यार। पागल हो क्या आइस।
सो केटा हो, यहाँ अब अगाडि जानुपर्छ हामी चाहिँ। अब केटाहरू चाहिँ होइन चारजना त्यहाँ बत्ती दिइरह, आम्मामा यता पनि छ उता पनि छ, के हो यहाँ त लट्स अफ पिपुल छ नि त। जन्मदिन कसको?
कलेजोको
ल केटा नजिक नजिक आइसक्यो म्याम चाहिँ, झन् नजिक झन् नजिक। के हो यहाँ मेरो आशिक भाइ चाहिँ आज ओइ भाइ भ्लग हान्नु न त, अनि के बिर्स्यो र 0.5मा। ल टक्क दाजु भाइ म त्यहाँ तान्दैछु के भिडियो।
हेलो गाइज, हेलो गाइज, हामी चाहिँ म चाहिँ धेरै पछि आएको अमर भाइको ब्लगमा आफ्टर लङ टाइम।
आफ्टर लङ टाइम कहाँ बिजी थियो भनिदियो त?
हामी चाहिँ यहाँ पढाइमा अलिकति बिजी, focus on your study, time not wait for everyone.
पढाइमा फोकस हो। अँ
ल खाने खाने क्या
खै के भने हामीले बुझेन थाहा हुन्छ
यहाँ पिल भाइ यहाँ
भयो भयो छोरी
उयो यहाँ पोज चलिरह यहाँ।
ल यहाँ फोटो हान्न लागिरहेको केटा, फुल चाहिँ उता मात्र रहेछ है, फुल चाहिँ देखाउन पऱ्यो। फुल उतै रहेछ कि झन् यहाँ यो फुल।
ए मेरो हजुर छ नि फिल्म, यसको सुटिङ यहीँ त गरेँ होइन।
ल
मेरो हजुर थ्रीमा हो कि टूमा हो र? टूमा हो। वानमा गरेन?
फुलहरू चाहिँ यहीँ छ है केटा।
जुम हान्दै देखा क्या फुलहरू।
टक्क जुम हान्दा अब के गर्नु त, नजिक होइन चाहिँ उतापट्टि गयो भने चाहिँ छ, यता साइड गयो भने चाहिँ छ, यता साइड चाहिँ छैन है, यतातिर चाहिँ छैन केटा। हल्का त चाहिँ -2/3 कटमा खेला रहेछ फुलहरूले नि। ल है, पहिला त यहीँसम्म हुन्थ्यो, यहाँसम्म, अहिले त छैन। ओए पोज हो यो, कुन पोज हो? ओए
यस्तो यस्तो यस्तो
ओए पछाडि के हो त निस्केको पुच्छर?
माथिको त्यो ह्याङ्की हो क्या त्यो।
ए तलसम्म आउँछ केटीको ह्याङ्की बोकी त्यस्तै हो। ल यता मान्छेहरू हेर्नु सक्छ, लट्स पिपुलहरू। गर्लफ्रेन्ड गयो अरे के? यताबाट अघि हामी उताबाट आएको भए चाहिँ यता पार्किङ यता हुन्थ्यो केटा, यहाँ थियो नि पार्किङ। ल अब यहाँ अब हामी उता जानुपर्छ केटा, ऐना के अरे, ए ऐना कुमालताल, कुमालताल ऐना पार्क भन्न लागेको मैले झन्डै आइस दोस्रो म त फेरि उहाँ पुगेँ नि त फेरि।
है।
अँ त्यत्तिकै उनीहरूलाई चिया खानलाई फेरि। ल केटा हामी चाहिँ यहाँबाट निस्केको अब देख्न सक्छ यतापट्टि छ मान्छेहरू त लट्सअप। ए यत्रो छ क्या है मान्छेहरू चाहिँ यता। के ए फुलहरू त लड्छ अब, ए बवाल देखियो त यार, क्यामेरामा देखेको देखेन, यहाँ देख्न सक्छौ यतासम्म नि आउँछ। अस्ति नै हामी म स्कुलको साथ केटाहरूसँग के अरे साथीहरूसँग यहाँ आएको थिएँ, यही यहाँ आएर बसेको हामी चाहिँ देख्न सक्छौ। अहिले चाहिँ केटाहरू चाहिँ अगाडि गइसक्यो, आसुकहरू चाहिँ सुस्तरी आउँदै हो पछाडिबाट। कुमालताल चाहिँ अलिकति अगाडि हो अरे, टक्क थाहा पाइन्छ अब। आमामा गाडी आयो, यहाँ त जिप सफारी नै हुन्छ के, जिप सफारी यताउता सबै हुन्छ भनौँ न। वेट एकदम हेर्नुपर्छ, बाटो नि यस्तो छ। ल है केटा हो, केटा त मिठो बत्ती खाने क्या हो। ल है त केटाहरू सब अगाडि छन्, देख्न सक्छौ केटाहरू तिमीहरूले। आज चाहिँ हामी कुमालताल जाने बाटो छिरिसक्यौँ ट्याक्कै। यहाँ फेरि एउटा चेकपोस्ट आउँछ, यहाँ चाहिँ उता चेकिङ भएपछि गर्न पर्दैन के। अनि कस्तो धुलो उडाएको क्या केटाहरूले, त्यो भएपछि आउँदैन, चेकपोस्ट आउँदैन। अनि यहाँ यो लास्ट भनेको टक्क त्यहाँ चेकपोस्ट भएपछि केटा यहाँ के अरे छिर्छ है, त्यो बोर्ड देखाउँछ यस्तो राइटपट्टि साइडमा हेरेर बोर्ड पढ। अनि अब तिमीहरू लभली छ है बाटो चाहिँ यस्तै हो, धुलै धुलोको बाटो हो केटा हो होइन। हालत चाहिँ अब त्यस्तै हुन्छ, हालत पनि लभलीको छोरी हुन्छ फेरि। अरू भनेको त्यस्तै हो केटाहरूसँग आउनुको मजै बेग्लै छ। ल है त आज न्यु इयर भएर नि हो, तर वाइल्ड वाह मान्छेहरू नि यस्तो धेरै आहा। ओहो हो, कुमालताल बोर्ड यहाँ किन र उता जाने जाने जङ्गलको बिचमा है केटा। यहाँ चाहिँ जिप सफारी नै हुन्छ, तर उता सौरातिरबाट ल्याउँछ के यताबाट हो क्या जाने। ल आयो है आयो केटा हो, ए यही हो घर देखेको त नि के उता लानु पाउन्न क्या हो।
कहाँ पार्किङ यता छ होला।
ल केटा टक्कै हामी चाहिँ आइसक्यो कुमालताल, देख्न सक्छौ अहिले चाहिँ यतापट्टि रहेछ।
कुमाल ताल, अब तिमीहरूले कुमाल ताल भन्छ होला, अब हामीले त कुमाल दाई भन्छ।
यहाँ केटाहरू लड्छ मेरो केटाहरू
यो
कुमालताल कलर। यही हो ताली केटा। आज न्यु इयर भएको भएर सब आहान लड्छ पिपुलहरू आहान।
केटा
भाइ यही हो हामीले देखेको
यो चाहिँ कुमाल दाईले बनाएको ताल हो।
हो र
आजभन्दा 2.25 वर्ष अगाडि
दिनेश दाईले होला नि पागल। है दिनेश दाईले बनायो होला नि यो।
कुमाल दाई, अम्बिकाजी,
अनि कुमार दाई, याम दाई होला,
कुमार दाई, दिनेश दाई भएर चाहिँ यो शोभा दिदी, शोभा दिदी र तारा दाई भएर चाहिँ यो टक्क सबजना मिलेर रुम रे भाइ बनाएर
अनि शोभा दिदी होला। हो यहाँ चाहिँ के हो यो रुम हो, यहाँ पर पर्सन 2K रे। ल केटा आएर बस्दा हुन्छ अब।
ओ भनेपछि 4000 त है खर्च हुन्छ।
अनि तर आउनुहुन्न। अब जङ्गलमा अब अर्कै सुनेर अब भाइब्स लिनुहुन्न केटा, होइन भन्दै भाइ, तिमी त यस्तै बानी छ नि त। ल केटा, ताल चाहिँ यही हो।
दौडाइ हिँड्ने यो समयले लगी कता कहाँ छाड्ने हो, माया गर्छु भन्ने मायालु, के माया त्यो साँचो नै थियो, पुरा हुन्छ भनेका सपना हुने हो कि होइन।
ल केटा, हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो। अब टक्क लगाएर देख्न सक्छौ बाइकै भयो फेरि। केटाहरू उहाँ गइसक्यो, यता धुम्बा हो। कहाँ गयो आइस भाइ चाहिँ अगाडि गइसक्यो जस्तो छ। ल केटा, अब हामी चाहिँ यता टिकौलीको जङ्गलबाट निस्केर जान्छौँ। बाटो त यस्तै हो सब, अलि धुलो धुलो एकदम, कस्तो भन्ने यार अब यसलाई पड्काउँदै हिँड्यो क्या केटाहरूले। ओइ नपड्काउन, त्यहाँ चेकिङ हुन्छ कि। कताबाट? यता? अँ ल यता केटा लाग्यौँ हामी चाहिँ। अब फाइनली आयो हाइवेमा आयो यार। अफरोड हान्दा चलाउँदा चलाउँदा गिद्दी लाग्यो यार। ट्याट हामी अघि आएको बाटो चाहिँ यताबाट हो केटा, सर्लक्क लगाएर। यहाँ चाहिँ वाल गाडीहरू बत्ताएर आउँछ। टक्क त्यो जङ्गलबाट यता आएको, यताबाट निस्किने ठाउँ छ। सौरा जाँदा यता चेकिङ भयो भने यताबाट निस्किने ठाउँ छ केटा, अनि यतापट्टिबाट निस्किने ठाउँ छ क्या। त्यही भएर यहाँ यस्तो मेला भइरहेको हुन्छ यो ठाउँमा चाहिँ। यहाँ एउटा पेट्रोल पम्प नि छ केटा, लास्ट भनेको यहाँ हो। त्यसपछि यो जङ्गल कटेपछि बल्ल उतापट्टि छ। अब स्टलै स्टल लगाएको त अहिले यार, कति धेरै हो। अब गर्मी महिना लाग्यो केटा हो, अब त्यही हो, अब बाहिर बाहिर ए पुरै स्टलहरू आउँछ। केटाहरू पछाडिबाट आउँदैछ। अब हामी चाहिँ खाजा खान जान्छ होला सायद, किनभने हामीलाई भोक लागिसकेको छ। सो त्यही हो केटा हो। अहिले चाहिँ कस्तो आएको छ भिडियोको क्वालिटी, अनि त्यसपछि माइक भोइसहरू कस्तो आएको छ यसो कमेन्ट चाहिँ गरिरह। यसो सेयर अनि लाइक सब्सक्राइब पनि हान्नु पऱ्यो केटा हो। अझै टुके नियर है, हामी टुके एकदम नियर छौँ। टुके चाहिँ छिट्टै हान्नुपर्ने हुन्छ केटा हो। टुकेको लागि let's go पुस हान्न पऱ्यो। अनि त्यसपछि टुकेपछि बवाल बवाल राइड आउनेवाला छ। अब एक महिनापछि चाहिँ म मुस्ताङै जान्छु, म के अरे आयुष भाइ पनि जान्छ होला, हाम्रो के अरे आयुष दोस्त जान्छ, टाइलर भाइहरू जान्छ होला, केटाहरू सबै जान्छ होला मुस्ताङमा। काठमाडौँबाट आउँछ केटाहरू। सो मुस्ताङ गयो भने चाहिँ भेट्नु उतै के अरे हेर्नुपर्छ केटा, नाइस भ्लग आउँछ। त्यही भएर लाइक सेयर एन्ड सब्सक्राइब हानिहालौँ। अनि तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यो नि कमेन्ट गरिहाल्नु होला। कस्तो खालको भिडियो बनाऊँ त्यो कमेन्ट गर्नु, मलाई कस्तोवाला मनपर्छ हजुरहरूलाई होइन। अब भ्लग यस्तो के अरे नर्मल मोडिफाई मनपर्छ कि अब घुमेको मनपर्छ कि अब के अरे यताउता हिँडेको मनपर्छ, उ गरेको मन के मनपर्छ हजुरलाई होइन। के को बारेमा बनाऊँ त्यो चाहिँ यसो के कमेन्ट गर्नु होला। अनि कमेन्ट गर्दै गर्नु के बाइकको बारेमा केही थाहा छैन भने मलाई जति नलेज थाहा म चाहिँ त्यति मात्रै भन्नेछु, आएको चिजहरू क्वेसन गर्नु होला। सो त्यही हो। अब यसपछि त सबै हाइवे नै हाइवे हो, केटाहरू जोइन हुन्छ, अब खाजा खान जान्छौँ होला। भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। Thank you so much for watching this video. मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ हान्नु है केटा, एकदम नभुलिकन। सो त्यही हो, पिस आउट।